यिनी सबै चोरै चोर नेता छन्, कसलाई भनिदिने मैले त? मलाई नदिए पनि हुन्छ।
नदिए पनि हुन्छ।
हुन्छ, के गर्ने?
अहिले
म त सबभन्दा राजा आओस् त राम्रो छ, राजा आओस् मलाई त झन् राम्रो छ।
राजा कुनै नेताबाट तपाईँ कुनै सन्तुष्टि हुनुहुन्न
भएन भएन, कुनैसँग पनि भएन। एउटा मात्र धवल राजा आयो, अलिकता गर्यो विकास त, अरू त सबै चोरै चोर छन्।
अहिले सत्य।
नमस्ते, राजेन्द्र प्रसाद गुप्ता हो, यही धम्बुजी हो।
हजुरको नाम? हजुरको घर यहीँ हो? धम्बोजी, वडा नम्बर 1 पर्यो, तपाईँको क्षेत्र नम्बर 2 पर्यो।
एक हो, दुई पर्यो, 21 गते हो।
चुनाव कहिले छ थाहा छ? 21 गते। तयारीपूर्वक के छ नेताहरूलाई अहिले कस्तो नेतालाई भोट दिने विचार गर्नुभएको छ?
हो। अहिले त यिनी सबै चोरै चोर नेता छन्, कसलाई भनिदिने मैले त? मलाई नदिए पनि हुन्छ।
नदिए पनि हुन्छ।
हुन्छ, के गर्ने त?
अहिलेसम्म कुनै नेताबाट तपाईँ कुनै सन्तुष्टि हुनुहुन्न।
भएन भएन, कुनैसँग पनि भएन। एउटा मात्र धवल राजा आयो, अलिकता गर्यो विकास त, अरू त सबै चोरै चोर छन्।
अहिलेसम्म नेपालगञ्जलाई सुन्दर नेपालगञ्ज बनाउनको लागि धवल शमशेर मात्र आउनुभयो,
मात्रै आउनुभयो, अरू मलाई कसैले हेर्दै हेरेनौँ। चाहे सुशील कोइराला आओस्, चाहे यो आओस्, मलाई केही मतलबै छैन। के मान्छेले चिन्दै चिन्दैन, के विकास गर्नु? यो पनि बिगारिदिए थियो, यो वाटर पार्क पनि बिगारिदियो थियो, यो त बिगारिदिए, फेरि दोबारा धवल आएर त बनाएको यसलाई।
भएको बिगारिदिने। ए अब त्यो त अब हामी नागरिक भइसकेपछि त भोट त हाल्नु पर्यो होइन?
होइन, त्यो त हाल्नु पऱ्यो। अब म हेर्छु को मान्छे, अब त्यो म त हिन्दू राष्ट्र हुनु पऱ्यो मलाई त सबभन्दा बढी, अरू केही मलाई चाहिन्न।
अब कस्तो छ कि अब नेपालमा पनि नयाँ नयाँ पार्टी आए, नेपालले अब केही गर्ने सम्भावना छ भने के देख्नुहुन्छ?
आए आए म त सबभन्दा राजा आओस् त राम्रो छ, राजा आओस् मलाई त झन् राम्रो छ।
राजा।
किन मैले सबैलाई त हेरिसकेँ आफ्नो, मेरो त अहिले 65 सालको उमेर भइगयो हेर्नुहोस्।
हजुर हजुर
2036 सालमा मैले यो जन्म सङ्ग्रह हेरेको, त्यसपछि त यो मान्छे एउटा पनि गतिलो पाइएन के अरे।
हजुर। अब तपाईँलाई एउटै आश छ कि राजा आओ देश बचाऊ।
राजा होस् देश बचाओस्, त्यति हो मलाई, अरू के होइन।
अनि तपाईँलाई के लाग्छ अहिले चर्चित अब केपी, बालेन, गगन भन्ने के छ अहिले?
अब के हो, पैसाको भरमा त जसले पनि आउन सक्छ हेर्नुहोस्, त्यसमा भन्न सकिन्न।
हजुर,
किन मान्छे त एउटा फ्याक खायो बस बिर्सिहाल्यो सबै।
बालेनले गर्छ भन्ने हल्ला छ नि,
अब थाहा छ, अब के, अब त्यो नयाँ पार्टी पार्टी नै त हो, आखिर मान्छे नै हो।
आखिर पार्टी मान्छे हो नि त।
तर राजा आयो भने त हामीले राजाको त परिवारै हेरेको छु नि त, के होइन तपाईँ भन्नुहोस् त।
हजुर
अब बालेन के गर्छ, अब के गर्छ थाहा छैन। के जरुरी छ त्यसको बहुमत आउँछ आउँछ कि जरुरी त छैन।
हजुर। जस अब तपाईँ राप्रपा पार्टीमा एकदम कठोर लाग्नु भएको छ होइन?
अब त्यो त भन्न सकिन्न, त्योमा भन्न सकिन्न हेर्नुहोस्।
अब अझै पनि आशा। हजुर हजुर।
तर मलाई राजा आओस् सबभन्दा राम्रो, देश बचाओ सबभन्दा भन्छ, त्यही हो मलाई।
राजा आओ देश बचाऊ, बल्ल हाम्रो देश बन्छ भन्ने तपाईँलाई ढुक्क साथ छ
अरू के पार्टी, जुन पार्टी चाहे राप्रपा पनि आइजाओस् त पनि के हुन्छ तपाईँ भन्नुहोस् त मलाई, के हुन्छ?
एकदम।
त्यो राजाको पार्टी त होइन मात्रै भनेर त्यसको मुकुट लगाएर मात्र हिँडिरहेछन् यिनीहरू। कि छ राजा भनेछ कि मेरो पार्टी हो कि भनेछ राजाले?
हजुर,
राजाले त भने छैन नि त, फेरि त्यही हो।
छैन भने छैन।